विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। अब आफ्नो हात आफैले हेरेर थाहा पाउनुहोस् तपाईको प्रेम विवाह वा मागी विवाह। यस्तो छ विवाह रेखा हेर्ने ज्योतिष विज्ञान। ज्योतिष शास्त्रका अनुसार हस्तरेखाका आधारमा जीवनका धेरै विषयबारे जानकारी लिन सकिन्छ। हातमा भएका रेखाहरू सामान्यतया परिवर्तन हुँदैनन्, जसको प्रभाव जीवनमा परिरहन्छ। यी रेखाको माध्यमबाट आफ्नो पारिवारिक अवस्था, विवाह, धन, विद्या, विदेश यात्राका योग लगायतका थुप्रै विषयबारे जानकारी लिन सकिन्छ। हातमा हुने जीवन रेखा, भाग्य रेखा, हृदय रेखा, मणिबन्ध, सूर्य रेखा, विवाह र सन्तान रेखा महत्त्वपूर्ण मानिन्छ। हस्तरेखा ज्योतिषका अनुसार कुनै पनि व्यक्तिको विवाह रेखा हेरेर प्रेम विवाह हुन्छ कि मागी विवाह हुन्छ भन्ने कुरा भविष्यवाणी गर्न सकिन्छ। विवाह रेखासँग सन्तान रेखा समेत हुने बताइन्छ। त्यसो त विवाह रेखा तपाईको कान्छी औँलाको तल्लो भागमा हुन्छ। यसलाई बुध पर्वत पनि भनिन्छ। बुध पर्वतको अन्त्यमा केही गहिरो रेखा हुन्छ, यसलाई नै विवाह रेखा भनिन्छ। यस्ता रेखाहरू एक मात्र नभएर धेरै पनि हुन सक्छन्। यदि तपाईको एकभन्दा बढी विवाह रेखा छ भने तपाईको प्रेम विवाह हुने बढी सम्भावना देखिन्छ र उक्त स्थानमा तपाईको एक मात्र रेखा छ भने तपाईको मागी विवाह हुने ज्योतिष शास्त्रले बताउँछ। त्यसैगरी यी रेखाहरू बढी तलपट्टि गएका छन् भने यस्ता व्यक्तिको वैवाहिक जीवन राम्रो मानिँदैन। कुनै स्त्रीको हातमा विवाह रेखाको सुरुमै टापु चिन्ह छ भने यस्ता महिलाले सौता बेहोर्नुपर्ने वा झुक्काएर विवाह गरिदिने खतरा हुन्छ। यस्ता महिलाका पतिलाई स्वास्थ्यमा समस्या देखिने समेत ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। यदि कुनै व्यक्तिको हातमा विवाह रेखा लामो छ र सूर्य पर्वतसम्म पुगेको छ भने यस्ता व्यक्तिको वैवाहिक जीवन सुखमय हुन्छ भने जीवन साथीले पनि समृद्ध प्राप्त गर्छन्। यो त भयो तपाईको विवाह कसरी हुन्छ भन्ने बारेको जानकारी। अब विवाह सँगसँगै तपाईको सन्तानका बारेमा पनि बुझौँ न त, जसका लागि हामीले हेर्नुपर्छ सन्तान रेखा। सन्तान रेखा पनि कान्छी औँलाको तल्लो भागबाटै सुरु हुन्छ, तर सन्तान रेखा ठाडो रेखा हुन्छ। यो रेखाबाटै कुनै व्यक्तिको सन्तान कति हुन्छन् भन्ने थाहा पाउन सकिने ज्योतिष शास्त्रको दाबी छ, जसमा तपाईको चारवटा रेखा छन् भने 4 सन्तान, तीनटा छन् भने 3 सन्तान, अथवा 2 भए 2 सन्तान र 1 भए 1 र धेरै छन् भने तपाईको धेरै सन्तान हुने ज्योतिष शास्त्रले दाबी गर्दछ। हस्त यी थिए तपाईको विवाह र सन्तानको बारेमा आफ्नै हात हेरेर कसरी भविष्य थाहा पाउने त भन्ने कुराको सामान्य जानकारी। त्यसैगरी तपाईको मनमा अझै पनि केही जिज्ञासा रहे कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला अनि यस्तै नयाँ नयाँ भिडियोको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।